नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ बडीगाड अनलाइन, त्यसै गरी जीटिभी र मुसिकोट अनलाइन मिडिया। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले गुल्मीको दरबार गाउँपालिकाको घटना लिएर तपाईँमा केही भिडियो प्रस्तुत गरेका थियौँ, जसमा पीडितकी आफ्नै आमासँग गरिएको कुराकानी र यथार्थ कुरा के थियो त भनेर हामीले केही कुरा उहाँसँग बुझेका छौँ। फेरि पनि हामीले पीडितको हजुरआमासँग केही कुराकानी गरेका छौँ। हजुरआमाले भने केही सनसनीपूर्ण कुरा खुलाउनु भएको छ र यो घटनाको बारेमा अझ बढी बुझ्नको लागि टेवा पुग्ने खालको विषयवस्तु उहाँले भन्नुभएको छ। आउनुहोस्, उहाँसँग गरिएको यो कुराकानी हेरौँ। के के भएको थियो यहाँ? तपाईँको नातिनीलाई अभद्र व्यवहार भयो भन्ने हामीले सुन्यौँ।
त्यही त, अब पहिल्यैदेखि भने मैले अब साउ मान्छे, अब मेरो बाउ जस्तो मलाई पैसा दुःख सुख हुँदा मलाई ढोप्ने, मेरो बुढाको पालीबाट
हजुर। हजुर हजुर। कति वर्ष हुनुभयो आमा तपाईँ?
म अब 13 सालेमा कति भएँ अब
13 साले भनिसकेपछि तपाईँ 63 वर्ष हुनुभयो।
कति भएँ मलाई थाहा छैन।
तपाईँको नि बुवा जस्तो मान्छे, 63 सालको आमाको पनि बुवा जस्तो मान्छे। हजुर।
भनेपछि अब मैले दुःख पऱ्यो एकांश भए मलाई पैसा यति चाहियो ल्याउनुहोस् न भन्यो, दिने। उनको जेठी डुलै हुँदाबाट हामीले गरेको व्यवहार अब दुईटी डुलै अब उनको छैनन् अहिले। त्यहाँबाट मैले गाली पनि भन्थेँ, तपाईँ मरेपछि गरेको हो क्या।
ए दुईवटा उहाँले बिहा गरेको? ए अँ
अब भनेपछि तपाईँ यस्तो गरेर बोके गरेर नहिँड्नुहोस्, बिहा गर्नुहोस् तपाईँले पनि भन्थेँ क्या मैले, हाँसी हाँसी मैले भन्थेँ क्या, यतिकै तपाईँको पेन्सन सरकारले खान्छ, किन तपाईँ त अर्काको घर गएर हिँड्नुहुन्छ भन्थेँ।
अँ ए अँ अँ अँ
आइरहन्थेँ कि, आउन त साँझै पनि आउने बिहानै आउने हाम्रो घर कि।
यता नहेर्नु है आमा, आमा यता नहेर्नु,
अँ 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 होइन, पेन्सिङ आउँछ भन्नाले उहाँको के को पेन्सिङ खानुहुन्छ?
उहाँ इन्डियाको सुबेदार पेन्सन खानुहुन्छ, लाउरी हो नि, ठुलो मान्छे हो भने मैले।
ए इन्डियन लाउरे उहाँ? ए अँ ए अँ
भनेपछि तिमीले आज त्यत्तिकै गरेर के गर्छौ र गाउँमा त्यसै छुस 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 हिँडेर नहो र कान्छा बा, यस्तो बरु बिहा गर।
हजुर।
अब बिहा त गर्छौ तिमीले, अब के भएर मरे दुइटै डुलै अलि उ नगर्ने भन्दै मैले यस्तै हाँसी हाँसी मजा मजा गर्थेँ कि।
हजुर हजुर।
नानी पनि रुचाउनु पर्छ बिहा गरेपछि भन्ने पनि भन्थेँ क्या मैले।
अँ
भनेपछि उनलाई पनि साथ चाहिन्छ भन्थेँ। त्यहाँबाट के बिहा गर्ने हो, यस्तो बुढो भएँ म, अब त्यस्तो नसोच भन्दै भन्थेँ कि। भन्ने हाँसी मजा बेसरी गर्ने, साँझै आउने बिहानै आउने गर्दा गर्दै त तिनले त एकदम मेरो नातिनीलाई त 18 गते शुक्रबारको दिन पानी झ्यामझ्याम आइरहेको, म रोगी छु, माथि टिनको छाप्रो छ, बुहारी उहाँ डेरेस लिन गएको थियो, आएर त ओह उता बेन्चीमा गएर नानीलाई आऊ बाबु हाप्पा बनाएर लगेछन् र त्यहाँबाट हाप्पा बनाएर पैसा मिठी खान देम्ला भनेछन् र त यताबाट कोट्टु गरेर औँठा छिराइदिएछन्।
आमा यता नहेर्नु त, यता नहेर्नु,
हजुर।
त्यहाँबाट अब नानीले आमा पिसाब गर्दा दुःख भएन साँझ, त्यहाँ त मलाई त रिस उठ्न लागेको, त्यहाँ त यो मन त कता जाम र के गरौँ, मलाई त कहाँ गएर डाह भयो मलाई, हेर्नुहोस् बाबु मलाई डाह भयो, मलाई कहाँ गएर भनौँ के गरौँ के गरौँ, पछि त पोखम भन्ने भयो हेर्नु।
अँ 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 नातिनी त्यसो भए।
त्यहाँबाट अब बुहारी पनि रोयो, अब उता भोलि फोन गर्दा छोरा पनि रोयो, आज मेरो छोरीको लाइफ बिगारिदियो जिन्दगीको भनौँ।
अँ हजुर हजुर। अँ
त्यहाँबाट अब टोपरी फुट्न गइयो माथि, उहाँ देवरको छोराको बिहा थियो।
हजुर।
त्यहाँ त मलाई त यो दिलले त सहन सकेन। त्यहाँ त दिदीबहिनीहरू यस्तै बस्दाखेरि हेर यो सुबेदार बाले सधैँभरि आउँदा आउँदै यो मर्ने बेलामा आज मेरो नातिनीलाई आसनालाई यस्तो यस्तो गरेछन् भनेर मैले भनेँ के अरे। भन्दाखेरि त्यहाँबाट अब यहाँ देउरानीले फेरि यो छोरासित भनेछ, त्यहाँ त छोराले मलाई गाली गर्न आयो,
यता नहेर्नु
अँ अँ अँ
मैले त भनेको छुइनँ, मेरो छोराले नोकरी छोडेर आयो भने यत्रो घर बनाएको छु, म ऋणमा अचेटिएछु, मेरो छोराले च्यात्त त्यस्तो सुनेर आयो भने त म त बर्बाद हुन्छु भन्ने पुगेर मैले होस् अब मरे होइन करे एक दिन आउँछ दिन,
जीवन सर, उता भन्नु त।
हजुर
अब के गर्ने, अब साउ मान्छे अब पैसा त तिर्न छ 1 लाख, फेरि लेले भने मैले कहाँबाट दिन्छु र भन्ने पनि सोचेर त्यहाँबाट बुहारीले
हजुर। अँ तपाईँको उहाँ साउ 1 लाख तपाईँले अझै दिन छ, घर बनाउँदाको ऋण छ, अनि तपाईँहरू उहाँ घरमा दिनदिनै आइरहँदा नि साउ मान्छे के भन्ने भन्नुभयो?
छ अझै पनि छ ब्याजहरू तिरियो अहिले।
दिनदिनै घर आउनुहुन्थ्यो।
घर त अब साँझे पनि आउने बिहानै पनि आउने, आउँदाखेरि बुहारीलाई भन्यो भने के लाएर यस्तो कि साउ भएर यस्तो आइरहने पनि भने क्या मैले, भन्नु पऱ्यो नि।
ए अँ पर पर
त्यहाँबाट होइन कि कहीँ खोजेर दिने हो कान्छी, यस्तो आइरहने के लाएर भने।
अँ
त्यहाँबाट नानीहरूलाई अब पैसा दिने मिठी दिने गरे झैँ गर्ने होइन त, त्यस्तो मन गरेर भनौँ न।
अँ
भाउ त सासुर बुहारीमा लिन नसकेर मेरो नानीहरूको त्यस्तो लिएको भन्नु परेन मैले।
अँ हो हो।
त्यहाँबाट मेरो दिलले सही नसकेर मैले दिदीबहिनीसित टपरी खोज्दाखेरि देवरको छोरा बिहामा भनेको खेरसेक्का अब देउरानीले यो किमे छोरा ठुलो मान्छेसित भनिदिएछ, ठुलो मान्छेसित भन्दाखेरि त्यहाँबाट छोराहरू आए मलाई, ए यो नराम्रो सुनिन्छ हेर्नुहोस् आमा, नराम्रो कुरा सुन्दा पनि तपाईँले केलाई दबाएर राख्नुहुन्छ भने।
अँ अँ होइन, यतै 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 हेरेर। अँ हजुर। हजुर। अन्त पानी खाएर बोल्नु त, यहाँ अलिकति सुके के।
म त खान्न बाबु, म रोगी मान्छे, यस्तो चिसो पानी खान्न, म रोगी चाहिँ छु कि बिमारी छु।
हजुर।
त्यहाँ त मैले भने म अब त्यस्तो मेरो छोराले नोकरी छोडेर फ्यात्त आउला यस्ता भनेर मैले केही पनि भने होइन बाबु भने हो नि त।
हजुर।
त्यहाँबाट अब दुईवटा छोरा आएर हामी मरे हाम्रा आमा, तपाईँले त्यत्रो घटना हुँदा पनि नभन्ने भनेर दुई भाइ छोरा आएर यहाँ भने।
तपाईँको छोराहरू कहाँ हुनुहुन्छ? कति भाइ छोरा?
मेरो छोरा एउटै छ सानै, अब भनौँ त्यही दुईवटा नातिनी छन्, लाहुर छ विदेश छ क्या।
हजुर। हजुर। को दुई भाइ छोरा आएर भनेको भन्दा?
यही के यही मेरो यिनी जेठाजुका छोराहरू, यिनी ठुला मान्छे हुन् कि यहाँको।
अँ ए अँ
भनेपछि अनि त्यत्रो सहेर बस्ने तपाईँ आमाले सहेर बस्नुहुन्छ आमा, के यत्रो घटना आज नराम्रो बहिनीलाई सुन्दाखेरि भनेर भने त्यहाँबाट हुँदैन अब हो भने मैले, हो मैले भने काम भने।
हजुर। अँ हजुर। अँ
त्यहाँबाट भन्दाखेरि देउरानीले उता भनेर चाहिँ देउरानीले छोराले थाहा पाएर बल्ल आए। आउँदाखेरि आएर त्यहाँबाट मैले होइन किन गर्ने हो, मेरो छोराले नोकरी छोडेर आउला नराम्रो भयो भनेर म भन्न सकिनँ भने।
तपाईँ हजुर।
सकिनँ क्या बाबु मैले। आज रिसको झोकमा बट्ट आयो भने त मेरो त व्यवहार त ठुलो छ भन्ने सम्झेँ कि मैले।
तपाईँको ऋण छ, छोरा कमाउने विदेश हुनुहुन्छ, छोरा थाहा पाउनु भयो भने नोकरी छाडेर आउनुभयो भने तपाईँको बेहाल हुन्छ भन्ने सोच।
छोराले त आज छोराछोरी भनेपछि बिहाल हुन्छ मेरो त धनको खोलो लाग्छ भन्ने भएर ए बाबु मैले त्यही भएर मैले भनिनँ, भरिसके गाउँमा टपक्क मिलाइदेऊ, यो फैला नगर मैले भने, भन्नै पर्यो।
अँ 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 गाउँमा किन मिलेन आमा यो कुरा?
अब उहाँ चाहिँ जानु भएन कि, मान्दै मान्नु भएन।
अँ
अब मसिन आउनुहुन्छ, हत्या बोलाउँदा जानु भएन।
कहाँ जानु भएन? अँ
अब यहाँ मसिन आउनुहुन्छ, अब भन्नुहुन्छ करे भन्दाखेरि मैले भने होइन हजुरले मलाई त्यसो भन्नुहुन्छ, अब कागज ठुट मात्रै भन्ने, हजुर सबैले ठुला मान्छेले उहाँ बोलाउँदाखेरि मिलम भनेर बुहारी जान्छ भन्दा तपाईँ केलाई जानुहुन्न र कान्छा बा भने मैले।
हजुर। किन नजानु भयो होला उहाँ? यहाँ वडा कार्यालय होइन, हटिया भन्ने वडा कार्यालय,
यहीँ त हुन्थ्यो कि, यहीँ त हुन्थ्यो, जानुहोस् न कान्छा बा तपाईँ उहाँ जानुहोस् भन्दा कति बोलाएको कति गर्दा पनि मानेनन्।
वडा अध्यक्षले फोन गरेर बोलाउनु भएको? किन उहाँहरूको पार्टी फरक हो?
हामी अब एमाले परियो उनी परे काङ्ग्रेस, त्यही भएर त होला करे टाढा होइन, तैँले मलाई केही गर्नु पर्दैन, म शिवर झेल जान्छु त हेर मसिना भने मलाई के।
अँ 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 हजुर।
त्यहाँ त मेरा बा आमाले बोलाउने नाम मसिना मसिना भन्ने, अझै पनि मसिना चाहिँ भन्छन् क्या मभन्दा माथिकाले भनेर भने।
हजुर।
त्यहाँबाट अब म कसो गरौँ, त्यहाँबाट मैले भने एक कुराले मलाई डर लाग्यो, हेर्नुहोस् साउ मान्छे हो एक त, अब कान्छो बा कान्छो बा भन्ने, अब भोलि बिहान मैले ऋण तिर्न सक्दिनँ, केही मलाई नराम्रो होला, ए कान्छी हाँ गर्दा हुँ हुन्छ, पहिला जुट्नभन्दा कुरा बुझ्न पर्छ, धन हामीसँग छैन, हामी गरिब मान्छे हौँ, यहीँ ज भरिसके ड्राइभरलाई भनेर यहीँ ज मिलाउने काम गर्ने है कान्छी भन्दा तपाईँले दैचौरी कुरा नगर्नुहोस् आमा भन, उसलाई त रिस उठ्यो कर छोराछोरीको बारेमा, उसलाई त पिर पर पागल नि जस्तो भयो कि यो, एकतिर भनौँ एकतिर हिँड्छ, एकतिर भनौँ एकतिर, एकदम झमक्क झमक्क रिसिन थाल्यो क्या।
अँ तपाईँको बुहारी।
आज मेरो नानी त्यस्तो हुँदा तपाईँले ऊ नलिने, तपाईँ दैचौरी कुरा नगर्नुहोस्, किन हो त्यो बोलाउँदा मामा जानु होइन, तपाईँहरू मलाई यहाँ दबाएको दबाई गर्दा तपाईँ अझै पनि त्यसो भन्नुहुन्छ आमा भन्दै गाली गरो।
हजुर।
अब मैले त सोच्न पऱ्यो बाबु, आज मात्रै सोचेर भएन, भोलि बिहान मेरा छोरा छोरी नातिना त यस्तो खानदान होस् भन्ला हो कि होइन? हो त्यता सम्झेर मैले यो लाभो नतानौँ, बरु यहीँ मिलाम,
तपाईँले यहीँ गाउँमै मिल्न खोज्नु भएको, साउ मान्छे पछि केही अप्ठ्यारो होला भन्ने कुरो पनि भयो।
मिलाम गाउँमै मिला बाबु। पछि अप्ठ्यारो होला, मेरो साउ मान्छे पनि हुन्, मलाई दुःख सुख हेरेको मान्छे हो कि आज त्यसको त्यो गर लगाएको भन्न पर्यो कि मैले त त्यत्रो बच्चामाथि त्यस्तो नगर्न पर्थ्यो।
ठिक। हजुर हजुर। तपाईँ 63 वर्ष हुनुभयो आमा होइन? अब तपाईँ त यही गाउँमा बसिरहनु भएको छ धेरै पहिलादेखि।
पहिलेको हो कि म त।
तपाईँले के के थाहा पाउनुभयो? उहाँ पहिला पनि यस्तै केही व्यवहार गरेको कहीँ आएको थियो र?
अब व्यवहार त उनीहरूको व्यवहार आउने सफा गर्ने जे गरे गरे मलाई मतलब छैन बाबु।
होइन, यो यही हजुर होइन, मैले भन्न खोजेको बोल्न होइन, मैले भन्न खोजेको तपाईँको नातिनीलाई अभद्र व्यवहार गर्नुभयो, तपाईँले अरू कसैलाई नै अभद्र यो गाउँमा अभद्र व्यवहार गरेको सुन्नु भएको थियो त कतै?
मेरो बारीमा मैले भन्छु, अर्काको बारीमा बोल्नुहुन्न बाबु। खै अब गरे पनि उनीलाई चाहिँ महसुस होला करे बाबु, मैले अर्काको लागि म घर छोडेर म कतै हिँड्दिनँ। मेरो दुला थियो 100 साले थियो बुढो, अब बिरामी हुँदा हुँदा बितिहाल्नु भयो। अब बितेपछि भएन भनेर अब मेरो बुढा पनि रोक्सी जाँड खान्टो थियो, बाला आफ्नो शरीरमा आफै आगो मोटीतेल खनाएर पनि जल्यो। म 2 महिनासम्म टङमास अस्पताल पनि बसेर इलाज गरेर आएपछिका दुईवटा यिनी छोराछोरी जन्मेर आज दुईवटा नातिनी छन्। छोरीतिर पनि एउटा नातिनी जन्म, छोरातिर पनि दुईवटा नातिनी जन्म भने मेरो बुढा अहिले बितेको पनि अब 3-4 वर्ष हुन लाग्यो।
हजुर हजुर।
मैले त्यो साल साल पनि जान्दिनँ, भन्छन् गरी कानले सुन्दिनँ, बाटो बाटो हिँड्छौँ, रजाली कि रजाली रोइनस् कि सारू रोइन भन्छन् अरे भन्ने सुन्छु।
ठिक के?
यो घर म आएको देखेको छैन। कराउन त कराउने, अब कता उतै आफ्नै घरतिर त तरवार लिएर हिँडेको थियो अरे भनेर हिजो छोरीहरूले मलाई भने, ए यही बुढी आमा त छ, बुढी च्वात्ता कातलाई जेठी आमा अलि राम्रो गरेर सम्हालिदिएर बस भने। अब मैले कानले पनि सुन्दिनँ, मैले औषधि धेरै टिभीको औषधि खाएँ नानी, त्यही भएर मैले सुन्दिनँ त्यति, कानले सुन्दिनँ, अब आँखाले पनि धुमिलो धुमिलो देख्छु, अब त्यही भएर काम गर्न पनि सक्दिनँ। अब कहिले त म त्यहाँ आँटीबाट सुतेर उठ्दा होइन कि अझै उठे छैनस् र भन्ने, अब कहिले फेरि यहीँ के आगो ताप्न आएको तेरो घर भन्ने, अब होला त नि राम्रै मनले भन्यो भने त हाँसी मजा गरियो, हाँसो ठट्टा गरियो, अब त्यस्तो राम्रै होला भने तपाईँले भने मैले कहाँ ए कान्छा बा तपाईँ यो वृद्धकालमा तपाईँले के गर्नुभयो, यस्तो नराम्रो काम तपाईँको जान परिवारलाई हामीले गर्थ्यौँ भने तपाईँले उतिखेर छाड्नुहुन्थ्यो, त्यस्तो गर्ने हो यत्रो बच्चुमाथि तपाईँलाई त्यस्तो मन छ भने बिहा गर्नुहोस्, तपाईँको पेन्सनवाला हुनुहुन्छ, तपाईँको छोरा छोरी हुर्काउनु भयो सबैलाई, अब सबै थोक गरेपछि को माथि डर मानेर बस्नुहुन्छ, तपाईँले बिहा गरेर बस्नुहोस्।
हजुर हजुर। तपाईँले त्यो 74 वर्षको वृद्धलाई बिहा गर्नुहोस् भन्दै गर्दा उहाँले चाहिँ के भन्नुहुन्थ्यो?
के यस्तोलाई के त्यसो भन्छस् भन्छ, त्यो सरकारले खाने पेन्सन खान्छ बस्छ, नहुने भए हुन्छ नहुने भए हुन्न, तपाईँलाई इच्छा लागेको बिहा गरेर बस्नुहोस् न, त्यसो गरेर छु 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 हिँडेको राम्रो हुन्न भने मैले भन्थेँ जाके।
74 वर्षको वृद्धलाई।
के वृद्ध एकदम टमडुर छन् क्या, डाइट खाएर कस्तो छ मोटो बलियो, त्यस्तो मान्छेलाई नि
अनि हजुर, अनि अब के सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँको नातिनीले त्यस्तो
अब के सदा जे हुनुपर्ने अब अगाडि अब बढ्दै गएछ करे।
व्यवहार गर्नुभएछ?
अब मसँग धन एकु पनि छैन, अब जो गर्नुपर्छ उही सरकारले गर्ने हो।
हजुर हजुर।
अब मसित त सुको धन पनि छैन, आउला भन्ने पनि छैन, छोरा विदेश गएछ एउटा टिक्ली पैसा यहाँ घर आएन
तपाईँलाई त अदालतमा मुद्दा परे झन् आफ्नो घरको पैसा खर्च होला भनेर झन् त्यो आफूसँग पैसा नभएको कारणले गर्दा झन् तनाव थपियो।
कुनी त बाबु। त्यही भएर मसित केही छैन। ए बुहारी विचार गरेर अगाडि जा भन्छु के मैले, अझै पनि त्यहाँबाट रिसिन्छ, तपाईँ नबोल्नुहोस् भन्छ बुहारीले।
हजुर।
अनि पछिको भाग पनि सोचेर गर है भन्न पर्यो मैले।
भनेपछि उहाँ 74 वर्षको वृद्ध बुवाले गाउँमा कहीँ कतै त्यस्तो खालको तपाईँहरूले घटना थाहा पाउनु भएको थिएन, पहिलो पटक तपाईँहरूको नातिनीलाई अभद्र व्यवहार गर्नुभयो।
होइन, यो त अन्त्यामको कुरो भयो।
हजुर, यो अन्तिमको कुरो।
घटना त अब पहिला नै अब भयो, उनले धनले साफ भए गए जे पनि भयो क्या।
ए पहिलाको घटना।
उही टङबास सबै थोक उहीँ लेखापढी त कहिले पनि टुट्दैन क्या, जे गरे पनि।
ए अँ।
भनेपछि हाम्रो त अन्त्यमा उनले अब भगवान्ले पनि कति ढाकुन् र डोकोले ढाक ढाक देखियो भन्न पर्यो, देखियो।
ए यो अन्तिम पटकमा देखियो।
नानी त पहिला पहिला त अब यिनले के के गरे के के गरे पैसैले चोखिएर बसेको मान्छे हो क्या भन्न भन्नु।
ल आमा, जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।
त्यही हो।